नमस्ते। यतिखेर चाहिँ म पाँचथरको टिमुरेमा छु। विशेष गरी आज फोटोमा देखिनु भएको प्रकाश दुलाल, प्रकाश भाइ राजाको आज बिहाको दिन। बिहे चाहिँ खास गरी छोरीको अथवा केटीको आजको दुलहीको चाहिँ मोरङ भएकोले मोरङबाट चाहिँ बिहे आउँदैछ यहाँ। अनि यो आज यहाँ चाहिँ खास गरी यो पाँचथरको टिमुरेमा चाहिँ उहाँको घरमा, निजी निवासमा, दुलाको निजी निवासमा आमा के गर्दै हुनुहुन्छ, फुपूहरू के गर्दै हुनुहुन्छ, विभिन्न गाउँ छर छिमेकका के के गर्दै हुनुहुन्छ, सबैलाई आज समेटेर चाहिँ बेहुलो चाहिँ बेहुली लिएर लगभग राति 8-9 बजी 10-11 बजी मात्रै आइपुग्ने कुरा छ। त्योभन्दा अगाडि थोरै थोरै के के माहौल बन्दैछ यहाँ, त्यो माहौलहरूलाई क्याप्चर गरौँ, एउटा अविस्मरणीय हुन्छ भनेर सुरु गरेको। जाउँ है त, के के रहेछ, कस्तो कस्तो हुँदो रहेछ है त।
भौगोलिक बनावट अनुसारले अलि पहाड भएकोले उकालो ओह्रालो त गर्नै पर्छ। घर अलिकति मासतिर छ, के के हुँदैछ भन्ने कुरो त्यहाँ एकदम देखाउनेछु। म जाँदैछु घरको छेउमा, लगभग लगभग पुग्न लागिसकेको छु। अब यहाँ के हुँदैछ भन्ने कुरो मैले तपाईँलाई देखाउँछु।
धुमधाम तयारी छ, पकाउने पाक्दो छ होइन?
हजुर, हाम्रो बुनिया सक्यो होइन, बुनिया चाहिँ पाकिसक्यो।
के बुनिया पाकिसक्यो?
अरू अब यस पछाडि भरे खानाको लागि तयारी हुँदैछ।
अब के पाक्छ यस पछाडि? ए
उतापट्टि भेजिटेबल आइटमको लागि तयारी हुँदैछ। अरू चाहिँ अब ननभेज छुट्टा छुट्टै हुन्छ, डाडु पन्यु लसपस हुँदैन, यहाँ कुनै डाउट बिना गर्न सकिन्छ।
भेज र ननभेज छुट्टा छुट्टै हुँदैछ यहाँ मजाले। यहाँ
यहाँ बुनिया हुँदैछ तयारी।
यो दाजु के बुनिया हो?
हजुर हजुर।
कति किलो पाएको आज?
आज 7 केजीको लगभग 21 केजी हाम्रो तयारी बुनिया हुन्छ। 7 केजी पिठाको
पुग्ने जस्तो देखियो कि के छ?
पुग्छ, पुग्छ।
पुग्छ होला नि। यो कार्यक्रम कस्तो छ? एकदम रमाइलो भइरहेछ।
250देखि रमाइलो हुन्छ। 250देखि 300 जनाको हाम्रो एस्टिमेट हो, पुग्छ।
ए हजुर,
अहिले चिल्लो र गुलियोमा मान्छेले अलिकति कम्ती
हो,
युज गर्ने कुरा हुन्छ, प्रशस्त हुन्छ।
त्यो हिसाबले प्रशस्त हुन्छ। लाग्नुभयो त तपाईँहरू त।
हजुर, हामी लाग्यो।
कतिखेर आउने? फेरि आउने होला नि।
अब आउनु पर्यो, घर धन्दा सबै कुरा सकेर।
बेहुली लिएर बेहुलो कतिखेर आउने कुरो छ?
अब बज्छ होला नि 11तिर त।
ए हिँडिसके अरे।
हिँडी त सके, तर पनि बाटो अप्ठ्यारो त लाग्छ।
कति बजी आइपुग्लान्?
आउन 10देखि 11सम्म आइपुग्छन् होला।
रुँगेर बस्ने कि के गर्ने त आज?
अब रुङ्न त हिजो पनि रुङ्गेकै हो, 2 रात 3 रात भयो। अब आज पनि एकछिन चाहिँ रुङ्नै पर्छ, त्यहाँदेखि आफ्नो आफ्नो घरमा जानु।
ल ल, तपाईँ यता थाल बोकेर बस्नु भएको छ, कतिखेर आउने कुरो छ बेहुला बेहुली?
हजुर, बेला बेला हिँडिसकेको कुरो छ दाजु भाउजू।
दाजु भाउजू भनौँ न।
अनि आइपुग्दा लगभग 1 बज्ला, 12-1 बज्ला।
1 बजी आइपुग्नुहुन्छ?
हामी रुङ्ने हो त्यतिखेर, रुङ्ने हो, रातभरि जागेर।
रुङ्ने हो? पुरै रुङ्ने? रातभरि जागेर। हो, गफको माहौल चल्दैछ यता। हेलो हेलो,
हेलो
नमस्कार।
के हुँदैछ हौ आज यहाँ?
नमस्ते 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 कि धारे हात लाग्यो यो। नमस्ते है।
अब त्यो चाहिँ तपाईँले भन्ने धारे हो कि के हो? आज के हुँदैछ दाजु यहाँ?
यहाँ हाम्रो गफ, यहाँ यहाँ चाहिँ बिहा हाम्रो प्रकाश भाइको भनौँ।
यहाँ चाहिँ के हुँदैछ? कसको बिहे हो? प्रकाश भाइको बिहे।
हजुर,
आज बेहुली लिएर आइपुग्छन्
आज 11 बजी आउने सम्भव हुन्छ कि भने।
राति, पर्खिने?
हजुर हजुर, पर्खिने।
पर्खिनु पऱ्यो नि।
अनि मित्रले त अनि बेहुली लिएर आउने अरे त आज।
आज 12 बजी ल्याउने कुराहरू छ होइन?
हो, अब हामी के गर्छौँ? बेहुली हेर्छौँ आएपछि।
हो हेर्छौँ होला नि, आइसक्यो।
ल, तपाईँहरूलाई मैले बिदा मागेँ। यहाँ के हुँदैछ यहाँ
यसमा चाहिँ हालिदिउँ न। यहाँ टोमेटो कटिङ, मुला कटिङ,
आज? के बन्दैछ यहाँ? भेज आइटम बन्दैछ?
भेज आइटम हजुर।
के के पाक्ने भयो भेजमा?
सागको सब्जी, टोमेटो मुलाको अचार, दाल, खाना रमाइलो छ।
रमाइलो हुँदैछ। तर बेहुलाले बेहुली लिएर ढिलो आउने अरे नि त आज।
रात पर्छ जस्तो छ, 10 बजेपछि पर्खिन्छौँ नि हौ हाम्रो भाइको बिहा।
पर्खिन्छौँ हामी। हो, बेहुली फोटोमा चाहिँ हेर्नु भएको थियो होला,
हजुर हजुर,
प्रत्यक्ष देख्नु भएको थियो कि थिएन?
प्रत्यक्ष आज अपेक्षा छ, अब एकछिनपछि
आज अपेक्षा छ।
Welcome गर्न तयार छौँ नयाँ दुलहीलाई।
welcome गर्न तयार हुनुहुन्छ। यता पनि धमाधम गर्दै हुनुहुन्छ।
धमाधम एकदम छ यो अचारको लागि
तपाईँको फिलिङ्स सेयर गरिदिनु न आजको।
एकदम खुसी। मेरो दाइले भाउजू लिएर आउँदा सबैभन्दा खुसी,
यो आज खुसीको माहौल बनिएको छ,
खुसीको माहौल।
तर अलि ढिलो हुने भएछ नि।
ढिलो हुँदा।
अब अझै खुसी खुसी बढाइ बढाइ हुने भयो नि त होइन।
हामी प्रतीक्षा गरेर बसिरहन्छौँ मिलेको भए पनि।
राति भए पनि होइन, नाच्दै प्रतीक्षा गर्दै।
हजुर हजुर, ठ्याक्कै छ।
यता के हुँदैछ? लसुन तास्दै हुनुहुन्छ, के बन्ने भयो यसको?
यता हामी यसको अचारको लागि।
अहिले तपाईँहरू नलजाई ननिउरिकन बोल्नु, भोलि भिडियो आउँदा म लजाएछु, मलाई लाज भएछ नभन्नु
अलि
होइन, मजाले बोल्नुहोस्, यो बोल्ने सिजन हो।
अलरेडी भन्नु पर्थ्यो नि त, यता त भन्नु भएन त।
तपाईँ बोल्नुभयो पर्फेक्ट, त्यही भएर तपाईँलाई भन्नु परेन।
लजाउँदा नै चाहिँ अलिकति।
बधाई छ, मैले पर्फेक्ट बोलेँ भने।
यता अब यहाँ आमा आउनुभयो, तपाईँलाई सोध्छु अब आज के हुँदैछ यहाँ?
आज बिहे हुँदैछ छोराको,
कसको?
जेठा छोराको भन्नु न।
जेठा छोराको बिहे।
जेठा छोराको बिहे।
कति वर्षसम्म बेगर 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 भन्नुभयो,
6-7 वर्ष भइसक्यो नि सर, गर्दैन के गर्नु।
गर्दै गर्दैन, यसपालि ल्यायो नि त।
ए अँ ल्यायो।
बेहुली योभन्दा अगाडि देखाएको थियो कि थिएन?
छैन,
आज बेहुलाले बेहुली ढिलो ल्याउने भयो,
अब राति हुने हो नि आज त।
छोरो र बुहारी रुङ्दा रुङ्दा तपाईँको त हैरान पो हुने भयो त।
हैरान, मेरो त केसै फुलिसक्यो,
छोराले बुहारी ल्याउला कि भन्दा भन्दै केस भुलिसके, तर बुढेसकालमा भए पनि ल्याउने त भयो नि त।
फुलिसक्यो, ल्याउने भयो।
तपाईँको चाहिँ बुढेसकाल भन्यो नि, छोराको त भर्खर बेला हुँदैछ। कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु।
सँगसँगै कान्छाको पनि ल्याएको भए त हुन्थ्यो,
हुन्थ्यो र पनि अब होस्, अलिक महिना पछाडि ल्यायो भने पनि हुन्छ।
बाटो लाग्यो। आज यहाँ के के हुँदैछ, कतिखेर आउने कुरो छ छोरो बेहुली लिएर?
10 बजीतिर हुन्छ कि
पर्खेर बस्नुहुन्छ?
पर्खिनु पर्यो नि, अनि नपर्खिनु
नाच्दै गाउँदै पर्खिन्छ भन्नु न।
रत्यौली पनि खेल्ने होला।
खेल्नुपर्छ।
मादल को बजाउने? तपाईँ बजाउनुहुन्छ?
मादल बजाइहालिन्छ नि,
तपाईँले भरे मादल बजाएको पनि भिडियो खिच्छु नि फेरि, ट्राई गरौँला।
हुन्छ, ट्राई गरौँला होइन।
जस्तो भए पनि ढुङढुङ गऱ्यो भने पनि भयो नि त।
भयो भयो भयो। आज साह्रै खुसी हुनुहुन्छ किनभने जेठा छोराले बुहारी लिएर आउँदैछ।
हजुर,
यहीँ राख्ने कि पठाउने?
पठाउने नि अब, ऊ त यहाँ राखेको बस्नुमा भरि खा भन्नु पऱ्यो नि।
गरी खाओ। ल गजब। अब यसो जान्छु। यहाँ चाहिँ बेहुलाले बेहुली त भरे ल्याउला, तर पनि त ती रुँगेर बसेका हो हामी पनि।
हजुर,
कस्तो लागिरहेछ?
खुसी लाग्यो।
हामीलाई एकदम रमाइलो खुसी लाग्यो।
बेहुलाको के के पर्ने तपाईँहरू?
हामी बेहुलाको
म हजुरआमा हुँ मालाको,
तपाईँ
सानो मम्मी
सानो मम्मी, माइली छोरी।
ल्याउने भयो केटाले आज।
ल्याउनु
ल्याएको हामीलाई एकदम शुभकामना, खुसी छौँ।
खुसी खुसी, खुसी छौँ।
साह्रै राम्रो राम्रो हजुरहरूले साह्रै मजाले भिडियो गरिराख्नु भएको छ। यसमा पनि हामी धेरै धेरै
अब भोलि दिनभरि यहीँ बस्ने होला, हेर्ने होला, नाच्ने होला।
रमित हामी एकदम मजाले हेर्ने हौँ र नाच्ने हौँ, नाचेको पनि हेर्ने हौँ।
आफू पनि त नाच्ने होला।
नाच्नु पर्छ।
जानी नजानी अलिअलि नाच्नुपर्छ।
पहिला पहिला रत्यौली खेलेको याद त होला नि त। बाक्लो दुलाल गाउँ, 100 घर दुलाल गाउँ भएको ठाउँ रहेछ यो।
त
यसपालि त दुलालले नाचेको मात्रै खिच्नु पर्ला जस्तो लाग्यो।
अहिले यसपालि त त्यसै होला।
लु गजब। यहाँनिर यहाँ बनाउनु भएको छ। अघि आमा लिप्दै हुनुहुन्थ्यो, उहाँले नि लिपेको है यो सबै। बुहारी ल्याउन भनेपछि बिहानदेखि भुइँमा खुट्टा छैनन् उहाँका।
बिहानदेखि होइन, बिहेको टुङ्गो गरेदेखि।
ए हो, ल हेर्नु तपाईँ कति खुसी हुनुहुन्छ भन्ने सबैलाई थाहा रहेछ।
आस नराम्रो।
हो यहाँ अब यो कार्यक्रम चाहिँ भोलि हुन्छ कि आज हुन्छ? माथिबाट हेर्दै हुनुहुन्छ, जहाँ भए पनि आउँछ। के गर्दै हुनुहुन्छ त्यहाँ? के मिलाउनु भएको त्यहाँ? राम्रो राम्रो कुरो लुकाउँदै हुनुहुन्छ है क्या हो त्यहाँ? कसारका डल्ला सबैलाई पुगोस् नि त्यहाँ, नहराओस्। यहाँ भाइ छ। अब म तल जान्छु एकचोटि।
अघि सोध्नु भएको।
यहाँ तल चाहिँ बेहुला बेहुली चट्टा आएपछि त्यहाँ खानपिनको कार्यक्रमको यहाँ टेन्ट लागेको छ। अलिकति बिचमा हेर्नु हो भने मजाले त्यहाँ पकाउने बनाउने कार्यक्रम चलिरहेछ। अब त्यहाँ चाहिँ एउटा भेज र नन भेजको छुट्टा छुट्टै आइटम भनेर चाहिँ छ त्यहाँ। सायद मेरो हिसाबले चाहिँ मासु मांस नै होला। अब त्यहाँ जाउँ अनि तपाईँहरूलाई देखाउँला त्यसको दृश्य चाहिँ।
हामी त हिजैदेखि आएर बसेको।
अहिले चाहिँ कहाँ पुगेर आउनुभयो?
अहिले हाम्रो तलतिर भाइको घर।
के गर्दै रहेछन् यहाँ तलतिर हेरेर आउनु हो?
यहाँनिर तास खेल्दै रहेछन्, बेहुलाका प्रतीक्षामा बसेका छन्, खसी ढालेर हुत्ल्याउँदैछन्।
ए कस्तो लागिरहेछ?
यस्तै यस्तै रहेछ, एकदम रमाइलो।
बेहुलाको के पर्ने तपाईँ?
बेहुलाकी म ठुलो मम्मी,
ठुलो मम्मी। छोराले ल्याउने भयो,
छोराले बुहारी ल्याउने हो।
ढिलो ढिलो भए पनि बुहारी ल्यायो,
एकदम धेरै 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 खुसी।
खुसी हुनुहुन्छ। आज त राति आउने अरे नि त, पर्खिने
त्यस्तै होला, 1-2 बजी पर्खिनुपर्छ।
2 बजीसम्म पर्खिने।
एकदम।
तपाईँले चाहिँ कहाँ पुगेर आउनुभयो?
मम्मी त्यहाँ तलतिर गयो।
सँगै घुमेर आउनुभयो? लु लु, यो टेन्टमा चाहिँ अघि मैले भनेको यहाँनिर कार्यक्रम हुन्छ, खानपिनका कुराहरू यहाँ हुन्छन्। मैले यहाँ खास देखाएको चाहिँ त्यही हो। यस्तो तरिकाले त्यहाँ घर छ, हेर्नु न अगाडि हेर्नु न, त्यहाँ घर छ सर्लक्क। त्यहाँबाट यो बारीको पाटामा यो पुरै गाउँ अब भरे राति यहाँ भेला हुने, भोलि दिनभरि भेला हुने कार्यक्रम हुन्छ यहाँ। यहाँ एकदम भइरहेछ। जे होस्, गाउँमा अलि सहरको भन्दा छुट्टै किसिमको बिहे हुन्छ, तर एकदम रमाइलो हुन्छ। त्यो रमाइलो पाटोलाई चाहिँ यहाँ कसरी के हुँदैछ, के के म्यानेज हुँदैछन् भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु।
ल ल ल ल ल बाई बाई गर।
भाइ,
नमस्कार।
बेहुलाको ठ्याक्कै भाइ,
ठ्याक्कै।
भाइ आज अलिकति यहाँको माहौल भनौँ न, तपाईँ यहाँ पुरा यहाँको चाहिँ एकदम म्यानेजिङ डाइरेक्टर हुनुभएको छ।
अब अहिले अब भर्खर जन्तीहरू हिँड्ने अरे।
ए कतिखेर आइपुग्ने कुरा आयो?
लगभग अब 6 घन्टा जति त लाग्ला उहाँहरू पनि आइपुग्न होइन।
ए ए ए
अब भर्खर आधी घन्टा भयो हिँडेको,
हो।
एकछिन टाइम लाग्ने जस्तो छ, राति होला जस्तो छ।
यहाँ अब के के माहौल हुन्छ बेलुका?
अब बेलुका हाम्रो अब यसो खाने साने, खाने पिउने, यसो नाच्ने गर्ने यहाँ व्यवस्था छ माथिल्लो।
ए यहाँ नाच्नेको पनि व्यवस्थाको छ?
नाच्नेको व्यवस्था त्यहाँनिर गरेका छौँ।
ए अँ
अनि अब साथीभाइहरूले यता खसीहरू काट्दैछन्, यहाँ साथीहरू तासहरू खेल्दैछन् होइन।
ए हो,
अब माथि तपाईँको बनाउने कामहरू भइरहेछ, जग्गाहरू त्यहाँनिर ट्याक्क बनाइयो, आज दिउँसो।
त्यहाँ त्यो पनि मैले हेर्दै त्यहाँ उता के के हुँदैछ भनेर मलाई ब्रिफिङ गर्नुहुन्छ।
अब यता यस्तो
लु तपाईँ बोल्दै तपाईँले मलाई भन्ने त्यहाँ के के हुँदैछ। मैले यो माहौल चाहिँ देखाइनँ, किनभने यो माहौलले होइन त्यसले अरूलाई भन्दा नि आफैलाई अप्ठ्यारो हुन्छ।
अब यहाँनिर तपाईँको यो चट्ट मासु काट्ने, काटेर ल्याएर टक्क यहाँ राख्ने, मासु टुक्र्याउने काम हुन्छ, टुक्र्याउने कामहरू हुन्छ होइन।
अब यहाँ के हुन्छ? यहाँ राखिन्छ भनेपछि खसी लडे,
खसी लडेको
कता कता लडे, कसरी लडे, लु तपाईँले त मलाई ब्रिफिङ गर्नुपर्ने भयो।
हेर्नुहोस्, यो त म शाकाहारी, एकदम शाकाहारी, शुद्ध शाकाहारीमा परेँ म।
तर तपाईँ खासमा त शाकाहारी हो कि कसो?
यहाँ तपाईँको त्यहाँनिर अर्को यो भर्खरै ढालियो, आउँदैछ पठाइसकेको छ यो।
आउँदैछ, ब्लेड लिन पठाएको छ।
अनि त्यहाँनिर त्यहाँ पनि खाने ठाउँ छ भोलिको लागि।
ए हिँड्नु न हिँड्नु न हिँड्नु न, तपाईँले आज ब्रिफिङ गर्ने, किनभने बेहुलाको भाइ तपाईँ नै हो।
ल
हो सही।
यहाँ लडेछ, यो कति किलो होला हो यो?
यो छ 35 केजीको छ।
लगभग हाम्रो
यो दुईटा गरेर कति किलो मासु निक्लेला?
35 दुना 70 70 70
70 हाराहारी हामीले आकलन गरेको छौँ।
70 किलो यसमा र यसमा आउँछ। अब यी हामी खाने हामी नै हो होइन, आफै बनाऊ आफै खाऊ,
खाने
70 केजी हाम्रो यो
हाम्रै हो होइन। यसमा कसैको घुनपुतलीहरूलाई दिनेवाला छैन। यहाँ लड्या छ, यहाँ एउटा लड्या छ, हजुरबा त्यहाँ एउटा मुसुक्क हाँस्नु भएको छ। जवानीमा त तपाईँले पनि के के गरे हो नि त, याद छ नि। अब यहाँको व्यवस्थापन हुँदैछ नि, यहाँ के हुन्छ?
यहाँनिर तपाईँको यो तपाईँको खाने ठाउँ बनाइँदैछ यहाँ।
ए मजाले बसेर
यो तपाईँको यही हतियारले अहिले दुईवटा यही हतियारले सर्लाको बनाइयो।
यही हतारले छ्यार्लक्क पारियो। अब यी विभिन्न छन् होइन, हो।
विभिन्न यहाँ छन्। ऊ यहाँ टाउका ऊ हेर्नु, अब त्यसरी त्यहाँ हाँसिरहेका छन्, यस्तो यस्तो छ।
35 दुना 70। खसी निधाएछन् है यहाँ, खसी सुताउनु भएछ नि, आफै सुत्या कि सुताएको?
सुताएको सुताएको सुताएको
सुताएको भन्नुहुन्छ। तपाईँहरू दुईजनाको कुरा बाजियो, एउटा कुरो भन्नु त।
खसी सुताएको हो, सुतेका होइन,
ए नसुती त भएर फेरि होइन।
हामीले नै सुत्न लगाएको हो।
खसी निदाइसक्यो सपना
एक्लै एक्लै खाँदै गर्ला राउटे अलिकतिले।
ल बडा गजब भइरहेछ, एकदम कायदा भइरहेछ।
काइदाको छ
आजदेखि भोलि बेलुकासम्म बिहे चलिरहने भयो।
सम्म चलिरहन्छ यत्तिकै निरन्तर। हामी बिहे अब भोलिको बेलुका पछाडि चाहिँ अब आज त रातभरि पनि चल्ने भयो तपाईँको, अब चल्ने भयो 12-1 बज्छ होला लगभग आइपुग्दा।
हो, आज रातभरि पनि चल्ने भयो। के छ अब दाइले त पारा मिलायो, यसो हेर्दाखेरि दारी जुगा काटेर मात्रै हो, नभए तपाईँका पनि आइसकेका छन्।
आइसकेका छन्, आइसकेका छन्।
पारा मिलाउनु पर्ने होला नि।
अब कोसिस जारी छ,
कोसिस जारी छ।
कोसिस जारी छ, एकदम जारी छ।
फुली लाउने कतै हेरेको छ कि हेर्नु पर्ने हो?
त्यो हिजो अस्ति आफ्नो दिन आउँदा पनि बाटोमा यसो विचार गर्दै आएँ।
ए बाटाका चाहिँ
बाटो पनि अब बाधा अवरोध केही नभएपछि छिटै नै आशा गरौँ, छिटै नै, छिट्टै 83 कट्दैन नै भन्ने लगभग
भएपछि छिट्टै भनेपछि भाइले पनि होइन एक उन्द्रो मेटाउने भए
लगभग 83लाई चाहिँ एउटा चाहिँ तपाईँको जोडी बाँध्ने वर्षका रूपमा हेरेको छु।
हेरेको छु।
अब कसरी
मिसन 83।
मिसन 83।
ल तपाईँलाई पनि छिट्टै आफ्नो जीवनमा अर्को रथको अर्को पाङ्रो जोडियोस्,
पाङ्रो। हस्, धन्यवाद। अब हस् हस् हस्।
अरू कुराहरू जोड्दै जाउँला। ल हस्,
ब्लेड आइपुगेको छैन।
बिलले लिन चाहिँ पठाएको छ।
खै माथा दो थो डाल दिया है, इससे तो काम नहीं होता है। तो
होता है, होता है, डाल दिया त होता है।
कान्छाले हालेको काम अच्छा नहीं किया है। लु उखेलु उखेलु भयो।
उजाड्दै उजाड्दै लाख राख राखे हेमान खेल्छ न।
तपाईँहरू जे जे बोल्नुहुन्छ त्यही मात्रै आउँछ है, यहाँ बोल्दै काम गर्दै हुनुहुन्छ। मैले केही बोलेको छैन किनभने तपाईँहरूकै बोल्ने पालो।
अलिपल्ली है, अलिपल्ली नहीं है।
जाने सम्भावनै छैन।
यो ब्लेडै लाउनु पर्ने हो होइन? अघि हातले यसरी सार्लाकै पार्छु भन्दै हुनुहुन्थ्यो।
होइन,
त्यो भएन,
उसको लागि सर्लक्कै यतिको हो।
त्यसको विकल्प यस्तो भयो।
होइन, अब जे होस् ब्लेड चाहिँ चाहिने रहेछ।
मकै छट्टै बनाउँछु भनेर भुरभुरे भए त अनि कति राम्रो।
होइन, भुरभुरे ग्यास भए
जसलाई थाहा भएको यो तरिका दिन्छु भन्दा चाहिँ होला नि त भन्ने भयो नि, यो तरिका दिन्छु भन्नुभयो होइन।
अब
बास्ना वाल्नुहुन्छ मासु।
यसरी खै गयो त
अब यो गएन भने पनि यसलाई निखार नाखार पारेर अब यो गर्नै पर्यो।
ब्लेड लाउनुपर्छ।
हो, के पो गरेर आँट्नुभयो?
बाँसको घाँस काट्नलाई
होइन, बिहेका बेला घाँस चाहियो।
अब चौपायालाई अलिअलि नास्ता त गराउनै
गराउनु पर्यो, आफू मात्रै खाएर भएन,
गाह्रो छ नि त।
हो,
समस्या त्यस्तो छ। अब फेरि यो अघि यो कामको लागि ढालेर जताभावी छ, अब यसलाई यत्तिकै लगेर खुवाउनु गोठमा अप्ठ्यारो, काटेर व्यवस्थापन गरेर बिहे पनि घरकालाई पनि दिने, चौपायालाई पनि हुने।
ए यसलाई काटेर व्यवस्थापन गरेर बिहे पनि भ्याउने, घरकालाई पनि दिने, छ आज यहाँ
बिहे हुँदैछ।
कसको?
हाम्रो भतिजाको।
भतिजाको बिहे।
एकदम।
कहाँकी केटी रहेछ केही बुझियो?
झापाकी है।
के थरीकी छोरी?
खोइ थरी चाहिँ के हो, म बेलुका आएँ सोधेको छुइनँ है।
अब भतिजा केटाको अब भनेपछि त बुहारी हो।
बुहारी त
बुहारी कसकी छोरी ल्याएछ भनेर यसो चियो त गर्नु पर्यो नि त।
गर्नुपर्ने गर्नु चाहिँ अझै छ नि त, भर्खर आइरहेछु।
बाँकी छ समय। हो, अब बेहुलाका बाउ त उतै गयो होला।
भाइ उतै गइरहेछ।
अब तपाईँ नि यो अब यहाँको यसो विचार गरेर
अहिले बुढ्यौलीमा मै पर्दैछु।
सोध्नु पर्यो है, सोध्नु पर्यो। अब थाहा छैन भन्दा त मार्छन् फेरि।
र त अब गएर सोध्छु म।
कसो छ, खुसी नै हुनुहुन्छ नि?
आमै एकदम राम्रो,
केटाले गरो बिहे
एकदम गह्रो। तिखर छ हाम्रो भतिजो भनौँ, तिखर।
तिखरो रहेछ। कसरी त्यस्तो लाग्यो तपाईँलाई?
हामीहरूले पढायौँ, बुद्धिजीवी बनायौँ, अनि तिखर भयो, बनाइयो।
चतुर बनाइयो केटालाई। गर्दा गर्दै जोडी बाँधो, अब गरी खान्छ।
अब गरिखान्छ।
लु।